मेरो भिडियो लामो हुन्छ हैन, धेरैजनाले भन्नुहुन्छ भिडियो चाहिँ अलिकति लामो भयो, छोटोमा बनाइदिनुस् भनेर भन्नुहुन्छ, 1 मिनेटमा बनाइदिनुस् भनेर भन्नुहुन्छ। यसमा पनि फेरि दुई थरीको मान्छे छ। एउटाले चाहिँ पेज ग्रोथ हुन्छ, ग्रो हुन्छ भनेर मेरो हितको लागि भन्नुहुन्छ भने अर्को थरीको मान्छेले चाहिँ आफ्नो लागि भन्नुहुन्छ, लामो भिडियो हेर्न अल्छी लाग्छ, झ्याउ लाग्छ, अलिकति छोटो बनाइदिनु भन्नुहुन्छ है। अब छोटोमा भन्दाखेरि मैले ल्याउने जुन भिडियोहरू ल्याइराखेको हुन्छु, 15-16 मिनटको ल्याइराखेको हुन्छु, त्यो भिडियो ल्याउन मलाई कम्तीमा नै 2-3 घन्टा चाहिँ स्टडी चाहिन्छ कि। अब भनेपछि अब मैले 2-3 घन्टा लगाएर स्टडी गरेको कुरा चाहिँ म 1 मिनटमा तपाईँलाई कसरी सम्झाउन सक्छु, कसरी त्यो भन्न सक्छु, सक्दिनँ होला नि त है। अब मैले दिने कुरा भनेको ज्ञान त होइन, यसलाई ज्ञान भनिँदैन, बरु इन्फर्मेसन भनौँ, जानकारी हो, अलिकति बोध हो, अलिकति होस हो भने यो चाहिँ 1 मिनटमा त सकिँदैन होला है। अब हामी चाहिँ 1 मिनट हेर्ने बानी परेको, यसो स्क्रोल गर्ने आयो आयो स्क्रोल गरेर हेर्ने बानी परेको मान्छेलाई 15-16 मिनट चाहिँ एकदमै टाइम वेस्ट, टाइम खर्च भयो जस्तो चाहिँ अनुभूति हुन्छ। अब 1 मिनटको इन्टरटेनमेन्ट मात्रै पाउनु एक मिनटमा, जसको लागि टिकटकहरू छ, टिकटकमा जानु होला। 1 मिनटमा होइन, 15 सेकेन्डमा पनि पाउँछ। कोही एकजना यसो नाच्छ, हल्लिन्छ, 15 सेकेन्डमा सकिन्छ, रमाइलो लाग्छ, स्क्रोल गऱ्यो अर्को पनि त्यस्तै आउँछ, स्क्रोल गऱ्यो अर्को त्यस्तै आउँछ। अब कोही कोहीले चाहिँ आधी आधी शरीरसम्म नै देखाइराखेको हुन्छ, भ्युज बढ्न भनेर, त्यहाँ झन् इन्टरटेनमेन्ट झन् राम्रो लाग्छ, त्यहाँ चाहिँ पाउने हो तपाईँले छोटो समयमा इन्टरटेनमेन्ट। यहाँ इन्टरटेनमेन्ट चाहिँ बाँडिराखेको छैन, मैले चाहिँ अलिकति इन्फर्मेसन बाँडिराखेको हो, अलिकति मैले जानेको कुरा बाँडिराखेको हो, अलिकति बोधको कुरा बाँडेको हो, होसको कुरा, चेतनाको कुरा चाहिँ मैले बाँडिराखेको हो। त्यो चाहिँ 1 मिनटमा चाहिँ सम्भव छैन, सक्दिनँ होला है। हामी कस्तो हो भने हामी चाहिँ हिन्दू धर्मावलम्बीहरू हौँ होइन, हामी हिन्दू धर्मलाई मान्छौँ, तर हामी गीताको पढेको छैन अहिलेसम्म कि, किनकि त्यहाँ धेरै समय लाग्छ कि हामी गीता लिएर आउने, रातो कपडामा बेर्ने, मन्दिरमा राख्ने, पूजा गर्ने, ढोग्ने, यति गर्ने, 1 मिनटमा सकाइदिने मान्छे हो। अनि त्यो गीता पढ्न त हामीले त घन्टौँ लाग्छ नि, त्यति टाइम खर्च नगर्ने, टाइम नदिने प्रकारको हामी मान्छे हो। मैले पनि गीता पढेको छैन, म पनि त्यही क्याटेगोरीमा हो कि आउने। एकजना मुस्लिम दाजु हुनुहुन्छ, मेरो दाइकोमा आउनुहुन्छ, काम गर्नुहुन्छ दाइको पसलमा। अनि उहाँ मुस्लिम दाजु चाहिँ अब मलाई पनि धेरै माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। म गयो भने बहिनी आयो, आज के पकाउने, यो पकाउने, त्यो पकाउने, बहिनी मै पकाउँछु भन्नुहुन्छ कि। मैले चाहिँ उहाँलाई चाहिँ ढोग गर्दाखेरि उहाँकै भाषामा गर्छु कि, सलाम वालेकुम दाजु भनेर गर्छु, यसरी गर्छु। उहाँ खुसी हुनुहुन्छ कि आफ्नै मान्छे आए जस्तो महसुस गर्नुहुन्छ कि उहाँले। नमस्ते गर्दाखेरि अलिकति डिस्टेन्स जस्तो महसुस गर्नुहुन्छ। सलाम वालेकुम भैया भन्दाखेरि चाहिँ एकदमै खुसी हुने, मेरो आफ्नै मान्छे आए जस्तो महसुस गर्नुहुन्छ कि, अनि रेस्पेक्ट पनि गर्नुहुन्छ। अनि उहाँ दाजुले चाहिँ एक दिन के भन्नुभयो भने मलाई, बहिनी तिमीलाई चाहिँ कुन धर्म ठुलो लाग्छ, हिन्दू धर्म ठुलो लाग्छ कि मुस्लिम लाग्छ, क्रिस्चियन लाग्छ, तिम्रो लागि धर्म कुन धर्म ठुलो हो बहिनी भन्नुभयो कि। अब उहाँ चाहिँ मुस्लिम, म हिन्दू। अब मैले हिन्दू धर्म ठुलो भने उहाँको चित्त दुख्छ, मुस्लिम धर्म ठुलो भनेर म भन्नै सक्दिनँ। अब मलाई लाग्यो अब चाहिँ बिचको आन्सर चाहिँ निकाल्नु पर्यो। मैले हिन्दू धर्म ठुलो भने उहाँले केही न केही तर्क सोचेर राख्नु भएको छ भन्ने थाहा छ मलाई, गलत साबित गर्न, होइन। अब त्यसमाथि पनि झन् म गीता नपढेको मान्छे, मसँग हिन्दू धर्म ठुलो भनेर प्रमाणित गर्न गीताको ज्ञान पनि छैन, चाहिँ गाह्रो हुने हो, मै फस्ने हो। अब बिचको बाटो चाहिँ अब खोज्नुपर्छ भनेर सोचेँ। अनि मैले भने, दाजु न त हिन्दू धर्म ठुलो हो, न त मुस्लिम धर्म ठुलो, न त क्रिस्चियन धर्म ठुलो, न कुनै अन्य धर्म ठुलो हो। यी सबै धर्मभन्दा पनि माथि एउटा धर्म छ, त्यो धर्म चाहिँ मानव धर्म हो, त्यो धर्म चाहिँ सबैभन्दा ठुलो धर्म हो भनेर भने। अनि सोध्नुभयो कसरी भनेर। मैले जवाब दिएँ, म हिन्दू भएर हिन्दू धर्मलाई ठुलो मान्छु। यदि होइन कुनै पनि यदि हिन्दूले चाहिँ हिन्दू धर्मलाई ठुलो बनाइराखेको छ भने त्यो मानव, त्यो मान्छे त्यहाँ हिन्दू धर्म कहाँ गएर पूजा गरिदिएर, ढोगेर, आस्था राखेर त्यो सबै कुरा गरिदिएर चाहिँ हिन्दूले चाहिँ हिन्दू धर्म ठुलो बनाएको हो। अनि मुस्लिमहरूले नै त्यसै गरेर ठुलो बनाएको हो, क्रिस्चियनहरूले पनि त्यसै गरेर ठुलो बनाएको। अर्थात् हामी मानव हुँदैन थियौँ भने, यदि म थिएन भने चाहिँ, म मान्छे नै थिएन भने मैले कुनै धर्मलाई मान्दिनँ थिएँ, कुनै धर्मको अगाडि म ढोग्दिनँ थिएँ, कुनै धर्मको अगाडि म झुक्दिनँ थिएँ र कुनै धर्म ठुलो हुने थिएन। भनेको म छु र धर्म छ नि त, भनेको म मानव हो, सबैभन्दा ठुलो मानव धर्म हो। मैले चाहिँ हिन्दू मैले केही मन्दिर देख्यो भने पनि म ढोग्ने गर्छु, मस्जिद देख्यो भने ढोगिहाल्छु, क्रिस्चियनको थियो भने मलाई यदि श्रद्धा आइराखेको छ भने ढोकिदिन्छु, त्यसमा चाहिँ कुनै ठुलो कुरा भएन होइन। सबैभन्दा ठुलो मानव हो म छु र धर्म पनि भएको हो, मै छैन भने धर्म पनि छैन भनेपछि म मान्छे, मानव ठुलो धर्म हो भनेर भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँले सही भन्नुभयो बहिनी भन्नुभयो क्या। मैले धेरै मान्छेलाई प्रश्न सोधेको छु, चित्त बुझ्दो जवाब चाहिँ तिमीले दियो भनेर भन्नुभयो। अब मलाई थाहा थियो तपाईँले सोधेकै प्रश्न मलाई फसाउनको लागि हो भनेर त थाहा थियो। अनि उहाँले चाहिँ मुस्लिम धर्ममा चाहिँ यो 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 कुरा छ भनेर भन्नुभयो, धेरै कुरा मुस्लिम धर्मको बारेमा चाहिँ बताउनु भयो। उहाँले चाहिँ हाम्रो चाहिँ एक दुई क्लास सुरु हुने बेला हुन्छ नि, उहाँहरूको चाहिँ सिधै त्यो धर्मको बारेमा पढाइ हुन्छ, 14-15 वर्ष लाग्दो रहेछ कि उहाँको धर्म पढ्नलाई, त्यो कुरा पनि बताउनु भयो। अनि त्यो सँगसँगै गीतामा चाहिँ यो यो पनि छ है बहिनी, गीताले पनि यस्तो भन्छ बहिनी भन्नुभयो। अनि मैले सोधेँ, दाइ तपाईँले गीता पढ्नु भएको छ भनेर भनेको, उहाँले मैले पढेछु भनेर भन्नुभयो। मैले भने दाइ म हिन्दू धर्ममा जन्मिएको व्यक्ति हो, अब आस्था रहने नै भयो, तर अहिलेसम्म मैले गीता पढेकै छैन, यो दुःखको कुरा हो, तपाईँ मुस्लिम भएर पनि गीता पढ्नु भएको रहेछ भनेको। अनि उहाँले भन्नुभएको थियो कि गीता भनेको धर्म होइन बहिनी, त्यो चाहिँ ज्ञान हो, त्यो सबैले पढ्नुपर्छ। हिन्दू धर्म मान्ने व्यक्ति हरेक व्यक्तिले चाहिँ पढ्नै पर्ने हो, त्यो पढ्नु है बहिनी भनेर भन्नुभएको थियो। उहाँले मलाई गीता चाहिँ रेकमेन्ड गर्नुभएको हो उहाँले। त्यसपछि गीता पनि लिएँ मैले, तर पढेको छैन। किन पढेन भने त्यो गीता सँगसँगै दुई चारवटा बुकहरू पनि लिएको थिएँ, त्यो आधा बाटोबाट त्यो बिना जोरीले झिकेर लगिहाल्नु भयो, त्यो दर्शन गर्न पाइएन। त्यस्तो हो कि हामी चाहिँ यस्तो व्यक्ति हो कि हिन्दू धर्म मान्छौँ, गीताको ज्ञान छैन, गीता हामी पढ्दैनौँ किन धेरै समय लाग्छ, तर हामीलाई गीताको ज्ञान चाहिन्छ, फेरि चाहिन्छ हामीलाई, तर एक मिनटमा त्यो सम्भव छैन। हामी त्यस्तो मान्छे हो।